मणिचुत दह काठमाडौँको नजिकै शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र रहेको एक धार्मिक तथा प्राकृतिक रूपमा सुन्दर स्थान हो। यो ठाउँ शान्त वातावरण, हरियाली, जङ्गल, ताल र धार्मिक महत्त्वको लागि प्रसिद्ध छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल मानिन्छ। यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्छ। यो चाहिँ यहाँ आउँदा चाहिँ टिकट यसरी काट्नुपर्छ। हामी बाइकबाट 1-1.5 घन्टाको यात्रापछि आइपुग्यो। विशाल यो मणिचुत दहमा सबैजनालाई welcome छ। ओके, हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा, युट्युब च्यानलमा। आज चाहिँ मेरो short ride motor bike travel vlog आउँदैछ। आज चाहिँ मणिचुत दह जाँदैछु। यो मेरो सेकेन्ड टाइम, सेकेन्ड ब्लग गइरहेको छु। काठमाडौँबाट त्यही 1 घन्टा जतिको डिस्टेन्समा पुगिन्छ। हामी नजिकको घुम्नको लागि बेस्ट प्लेस भनेर पनि भन्न सकिन्छ मणिचुतलाई चाहिँ। अब हामी यहाँ चाबेलबाट टुसालतर्फ लागिसक्यो। टुसाल हुँदै बौद्ध जोरपाटीबाट हामी सुन्दर जलतर्फ गएर जान सकिन्छ। सुन्दर जलबाट पनि जान सकिन्छ, साथसाथै थलीपट्टिबाट पनि जान सकिन्छ। अहिले चाहिँ यहाँ बौद्ध आइसक्यो। यहाँ सिग्नल ग्रिन छ, ग्रिन पास, हामी यहाँ पास हुन्छौँ। हामी चाहिँ यो पाला चाहिँ हामी सुन्दरी जलपट्टिबाट जाँदैछौँ अगाडि। पहिलोचोटि चाहिँ हामी साँखुबाट गएको थियो। साँखुबाट चाहिँ अलिकति टाढो पर्छ हामीलाई, त्यसैले सुन्दरी जलतर्फबाट जाँदैछु। सुन्दरी जलबाट धाप ड्याम साथसाथै मणिचुत, नगरकोट अन्य ठाउँहरू पनि जान सकिन्छ। So let's go. अहिले चाहिँ हामी बौद्ध हुँदै जोरपाटी आइपुगिसक्यो। अब हामी यहाँ जोरपाटीबाट लेफ्ट साइड छिरेर उकालो सुन्दरी जलतर्फ जाँदैछु। ओए के हो जाम, जाँदैछु। ओए ओए, यहाँबाट सिधा स्ट्रेट गयो भने चाहिँ नारायणटार गोकर्ण रिसोर्ट थलीतर्फ पुग्छौँ। हामी यहाँबाट लेफ्ट साइड छिरेर अब सुन्दरी जलतर्फ लाग्दैछौँ। प्लस टूका स्टुडेन्टहरू पनि भर्खर इक्जाम दिएर निस्किसकेको जस्तो अवस्था छ। Best wishes. यहाँ जोरपाटी, जोर प्लस पार्टी एकदम बबाल देख्न सक्नुहुन्छ। के गरे बाटो चाहिँ यतातिर चाहिँ एकदम राम्रै छ। अगाडि अगाडि हेरौँ अफ रोड पिच के छ। Let's go. अब हामी यहाँ अगाडिबाट पेट्रोल हाल्छौँ पम्पमा। पेट्रोल पनि बढेर जस्तै छ। 219 चान्चुन कति पुग्यो होला। ओके, यहाँ पेट्रोल पम्प आइसक्यो। पेट्रोल चाहिँ घटेर 217.25 पुगेको रहेछ अहिले। जस 2 रुपियाँ चान्चुन घटेछ, 19 रुपियाँ थियो। ल ओके, अब चाहिँ पेट्रोल हालियो। पेट्रोल हालेर अब गोकर्णतर्फ लागियो। पेट्रोल 2 रुपियाँ घटेको अवस्था रहेछ अहिले चाहिँ, 2-3 दिनमा ग्यापमा। ओके, अहिले चाहिँ यहाँ गोकर्ण चोक आइपुग्यो। हामी अब यहाँबाट गोकर्ण मन्दिर उकालोतर्फ लाग्दैछौँ। यो उकालो बाटो हुँदा यो माथि चाहिँ गोकर्ण जङ्गल भयो। त्यसपछि यताबाट हामी अब गोकर्ण मन्दिर हुँदै सुन्दरी जलतर्फ लाग्दैछौँ। अहिले चाहिँ यहाँ सुन्दरी जल आइसक्यो। अब हामी यहाँबाट राइट साइड ओह्रालो जानुपर्ने हुन्छ। यहाँबाट हामी धाप ड्याम, प्रकृति रिसोर्ट, धाप ड्याम चाहिँ 22 किलोमिटर यहाँबाट, प्रकृति रिसोर्ट यहाँबाट जाने भयो। ओह्रालो छिरेर यहाँबाट सुन्दरी जलबाट हामी त्यो धाप ड्याम जाने बाटो हुँदै हामी मणिचुत पुग्छौँ। अब ओह्रालो लाग्यो।
सुन्दरजल बस पार्क चाहिँ पुग्नु पर्दैन, बस पार्क नपुग्दै अलिकति नजिकबाट राइट साइड ओह्रालो छिर्नुपर्ने हुन्छ। अगाडि गुम्बाहरू देख्न सक्नुहुन्छ। यहाँबाट हामी लेफ्ट साइड छिरेर जानुपर्ने हुन्छ अगाडितर्फ, यो ड्याम साइडतर्फ सुन्दरजलको। अब चाहिँ सुन्दरजलबाट उकालो उकालो लाग्यो। अब बाटो चाहिँ यस्तो छ है, अफरोड भन्दा पनि ढलान गरेको बाटो छ। यहाँ बिजोक पानीले बगाएर यस्तो भएको छ माटो चाहिँ, पानी पऱ्यो भने चाहिँ बिजोक हुने रहेछ। यहाँ अगाडि अब आर्मी क्याम्पमा टिकट काट्नुपर्ने हुन्छ अगाडि। के छ अहिले, पहिला टिकट काट्नु पर्थ्यो, अहिले चाहिँ छ कि छैन। बाटो चाहिँ ध्वस्तै छ है, यस्तो छ। ओए यहाँबाट अब राष्ट्रिय निकुञ्ज प्रवेश हुने रहेछ। के टिकट काट्नुपर्छ क्या? हजुर सर, हामी मणिचुत जाने सर।
टिकट लाग्छ।
टिकट लाग्छ? कति पर पर्सन सर?
100 रुपियाँ बाइकको 150।
यहाँ टिकट काटिसक्यो। यहाँ टिकटको चाहिँ पर पर्सन 100 रुपियाँ अनि बाइकको चाहिँ 150 रुपियाँ छ। यता सुन्दरजल साइडबाट जाँदा चाहिँ टिकटको पैसा लाग्ने भयो, उता थलीबाट जाँदा चाहिँ हामीलाई टिकटको पैसा लाग्दैन। त्यहाँ पनि चेकिङ चाहिँ छ, जस्ट ड्रोनहरू क्यामेराहरू चेक चाहिँ हुन्छ त्यहाँ, तर यताबाट चाहिँ ड्रोनहरू चेक चाहिँ हुँदैन, तर टिकट चाहिँ लाग्दो रहेछ। Let's go. अब उकालो बढ्यो एकदम, सल्लाह गाडीहरू देख्न सक्नुहुन्छ। अब हामी जङ्गलको बाटो बाटो छिरिसक्यो, भित्रभित्र रोडहरू चाहिँ ढलान गरिएको छ बाटोहरू। यहाँ अगाडि कामहरू पनि सुरु भइरहेको छ। एकदम चिसो मौसम, सुक्खा छ, जाँदा हुन्छ। अगाडि यहाँ रोडको काम भइरहेको रहेछ। हामी उकालो बढिरहेछौँ। मौसम पनि दामी छ, अगाडि सिरिरी हावा चलिरहेछ, चिसो कुल, जङ्गलको पुरै भाइब्स यस्तो दामी छ। उकालोबाट आएपछि चाहिँ यताबाट जानुपर्ने हुन्छ, राइट साइडको बाटो। यता चाहिँ हाइकिङको लागि धाप जाने भयो। यता अगाडि गयो भने चाहिँ 8 किलोमिटर धाप जाने सर्टकट बाटो रहेछ। यताबाट गयो ड्राइभिङको लागि चाहिँ यताबाट जाने भयो बाइक लिएर, यताबाट चाहिँ हाइकिङको लागि चाहिँ यताबाट जाने बाटो भयो। हामी पनि कन्फ्युज, अर्को बाटो छिरेको थियो यताबाट, ढलान बाटो राम्रो छिर्काएको, तर बाटो यता रहेछ मणिचुत धाप जाने, यताबाट बेस्ट बाटो, यो हुँदै जङ्गल जङ्गल। Let's go. यहाँ उकालोबाट आएपछि यहाँबाट हामी अब खोलातर्फ चाहिँ जानु पर्यो। यता राइट साइड नगएर यहाँबाट चाहिँ हामी लेफ्ट साइड जानु पर्यो। यहाँ घट्टा सट्टा खोला सोला भेटिन्छ। वाउ, यहाँ नि पोखरी छ कि के हो, पानी पौडी पौडी खेल्नु मिल्ने रहेछ नि त। ल हामी सुन्दरजलबाट उकालो बाटो उकालो उकालो लागिसक्यो, धेरै माथि नै आइसक्यो जङ्गलबाट। हामी धापपट्टि नगएर, यता धाप हाइकिङपट्टि नगएर हामी यता मणिचोत जानेपट्टि आयो। यताबाट नि धाप चाहिँ पुगिन्छ, अलि माथिबाट घुमेर झर्नु पनि हुन्छ। यताबाट चाहिँ नगरकोटहरू पनि पुगिन्छ। बाटो चाहिँ प्रायः सबै अफरोडै छ यताको। धाप जानु उता बिचको हाइकिङ बाटोबाट पनि बाइक जान सकिन्छ। यताबाट चाहिँ अलि राम्रो छ, उताबाट बर्खा बेला चाहिँ अलिक बिजोको हुन्छ, नजाँदा बेस्ट। अब हामी केही समयपछि मणिचोत पुगिन्छ। We are on the way. Yahoo, वरिपरि जङ्गलहरू घनघोर छ, दामी पारेर काफलको झाङहरू हेर्न सक्नुहुन्छ। अहिले यहाँ सैनिक इलाका आइसक्यो, मणिचुतको नजिकै। यहाँ मुनि चाहिँ आइपुग्छ हामी थलीबाट आउँदाखेरि 900। अब हामी यहाँबाट नजिक नजिक छु मणिचुतको दहाको। यहाँबाट धाप ड्याम चाहिँ अब 14 किलोमिटर जति छ। यही बाटो भएर पनि जान सकिन्छ, अर्को बाटोबाट पनि जान सकिन्छ। हाइकको लागि चाहिँ भित्र बाटो छुट्टै छ, यो चाहिँ बाइकमा जाने बाटो भयो। अब हामी केही समयपछि पुग्छौँ बाइक पार्क गर्ने ठाउँ। थलीबाट आउँदा चाहिँ हामी योभन्दा मुनि तल सैनिक इलाकामा राखेर आउनुपर्ने हुन्छ बाइक चाहिँ।
ल ओके, अहिले चाहिँ हामी यहाँ मणिचुत आइसक्यो। यहाँबाट चेकिङ हुने रहेछ, त्यसपछि हामी यहाँबाट उकालो जानुपर्ने हुन्छ मणिचुतको लागि चाहिँ। यता भयो धाप जानेपट्टि, यहाँबाट ओह्रालो गयो भने चाहिँ साँखु निस्किन्छ यहाँ चेक पोइन्टबाट। अब हामी यहाँबाट उकालो बढ्छौँ, let's go. अब चाहिँ यहाँ मणिचुत उकालो जान लागिसक्यो। उकालो यहाँबाट हामी बाइक पार गरिसक्यो। यहाँबाट चाहिँ हाइक हिँड्नुपर्ने हुन्छ अगाडि। अब अगाडि बढिसक्यो हामी। अब आज चाहिँ यो शनिबार टाइमतिर चाहिँ अहिले हाइक आउनेहरू हुन्छ। यो स्पेसल चाहिँ हाइक आउने ठाउँ हो। हामी चाहिँ राइटमै आयो। यस्तो छ जङ्गलहरू, अरू बेला गुराँसले लटरम्म हुन्छ, अहिले छैन। हामी अब उकालो बढिरहेको छौँ।
हामी यहाँ आउनको लागि तीनवटा रुट प्रयोग गर्न सकिन्छ: साँखु वज्रयोगिनी, गागलफेदी बसपार्क र साथसाथै सुन्दरी जल।
हामी अगाडि अगाडि बढिरहेको छौँ। यहाँ बाटोहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। ट्याक्क पाडेर खुड्किलो खुड्किलो, त्यसपछि यस्तो खालको छ टाइपको। अगाडि बढिरहेको छु। यहाँ जङ्गलहरू सुनसान, वारपार सब चिरबिर चिरबिर कराइरहेको छ किराहरू पनि। बाटोहरू चाहिँ यस्तो छ। यहाँबाट 10 मिनट जति हिँड्नुपर्ने हुन्छ। अगाडि अलिकति अगाडि हिँडेपछि हामी चौर भेट्छौँ। त्यसको अगाडिपट्टि चाहिँ दह हो, मेन मन्दिर चाहिँ। साउन्ड पनि एकदम बब्बाल सुनिरहेको, साइड साइडतिर किराहरू पुरा कराइरहेछ। मस्त जङ्गल। चौरमा आइपुग्यो मणिचुतको, यस्तो बब्बाल लुम्दार। यस यस बबाल, ओए दामी छ त उइ। Let's view बबाल। या
हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल मानिन्छ। यहाँबाट शान्त वातावरण, ताजा हावा र प्राकृतिक दृश्यको आनन्द लिन सकिन्छ।
अब चाहिँ यहाँ मणिचुत आइसक्यो। हामी चौरबाट पास भएर अब अगाडि अलिकति अगाडि जानुपर्ने हुन्छ मेन पोखरीको लागि चाहिँ। आवाज पानी सुन्न सक्नुहुन्छ अगाडि। हामी यहाँबाट अगाडि हिँडिसक्यो। एकदम दामी पिसफुल ठाउँ छ। लेट्स यस्तो छ जङ्गल चाहिँ, वाह दामी। थकान मेट्दै शुद्ध पिउने पानी खान सक्नुहुन्छ। यहाँ तल छ सर बग्ने एकदम शुद्ध पिउने पानी भनेको छ। यस्तो खतरा। अब हामी अगाडि पुगिसक्यो मेन पोखरी। Yes, let's view up. Yes, finally हामी यहाँ मणिचुत दह आइसक्यो। एकदम बबाल देख्न सक्नुहुन्छ लुम्दारहरू हो, यस्तो खतरा ल मन्दिरहरू पनि यस्तो बबाल। वाह, पोखरी हेर यस्तो खतरा, सिङ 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 यस्तो बबाल ल। यस दामी। ओके, हामी चाहिँ यहाँ अहिले फाइनली मणिचुत आइसक्यो, दह देख्न सक्नुहुन्छ। हामी बाइकबाट 1-1.5 घन्टाको यात्रापछि आइपुग्यो, किनकि बाटो अफरोड थियो। सुइसै आयो भने 1 घन्टा जतिमा आइपुग्छ। हामी चाहिँ अफरोड कारण गर्दा 1.5 घन्टा लाग्यो। विशाल यो मणिचुत दहमा सबैजनालाई welcome छ। स्पेसली यो चाहिँ हाइकको लागि एकदमै परिचित छ। यो शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने यो मणिचुत दह। हामी उकालो बाटो सुन्दरी जलबाट आयो, हामी साँखुपट्टिबाट पनि आउन सकिन्छ। यो मणिचुत हुँदै हामी धाप ड्याम पनि जान सकिन्छ। सो सबैजनालाई एभ्री वान welcome छ यो विशाल यो मणिचुत पोखरीमा। साथसाथै यहाँ मन्दिरहरू पनि छ, दर्शन पनि गर्न सक्नुहुन्छ। पानी पनि पुरै आइरहेको छ यहाँ ढुङ्गे धारा। तपाईँहरू यस पोखरीमा आउँदा शिव पार्वतीको दर्शन साथसाथै यहाँ शिवलिङ्गहरू देख्न सक्नुहुन्छ, यसको पनि दर्शन हुन्छ। त्यसपछि यो साँडे छ, त्यसपछि यहाँ विशाल यो पोखरी पनि यो बबाल पनि देख्न सक्नुहुन्छ है। यस्तो खतरा ठाउँमा छ यो चाहिँ।
यो ठाउँ शान्त वातावरण, हरियाली जङ्गल, ताल र धार्मिक महत्त्वका कारण प्रसिद्ध छ। घना जङ्गलको बीचमा रहेको सुन्दर दह ताल यहाँको मुख्य आकर्षण हो। हाइकिङ, फोटोग्राफी र ध्यान गर्नका लागि उपयुक्त ठाउँ हो। यस ठाउँमा विशेष गरी श्रावण र जनै पूर्णिमाको समयमा धार्मिक रूपमा धेरै मानिसहरू यहाँ दर्शन गर्न पुग्ने गर्छन्। स्थानीय कथाअनुसार राजा मणिचूडले आफ्नो मणि त्याग गरेर जनताको रक्षा गरेका थिए। यसको सम्झनामा यस स्थानको नाम मणिचूड दह रहन गएको भनाइ छ। यस ठाउँमा विशेष गरी घुम्न आउनका लागि वसन्त ऋतु, चैत वैशाखको महिना र शरद ऋतु असोज कार्तिक मङ्सिर महिनाको समयमा एकदमै उपयुक्त हुने गर्छ।
यो चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्छ। यो चाहिँ यहाँ आउँदा चाहिँ टिकट यसरी काट्नुपर्छ, पर पर्सन 100 रुपियाँ छ। त्यसपछि बाइकको चाहिँ 150 रुपियाँ हुन्छ है, 150 रुपियाँ बाइकको। यो चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ बाइक। त्यसपछि यहाँ छ नामसहितको आउँछ। यहाँ आउनको लागि यति टिकट काटेर आउनुपर्छ। ओके, अब चाहिँ हामी यहाँ मणिचूड दहबाट फर्किन लागिरहेछौँ। एकदम बब्बाल भ्यू देख्न सक्नुहुन्छ पछाडि। यहाँबाट टिकटक बनाउने दामी बनाइरहेछ मान्छेहरू यहाँ। अब हामी यहाँबाट फर्किन लागिरहेछौँ। चिसो चिसो मौसम छ, एकदम कुल कुल ठन्डी ठन्डी। ओके, हामी चाहिँ यहाँबाट अब मणिचूडबाट फर्किन लागिसक्यो। यहाँबाट हाइबुङ 8 किलोमिटर, चिसापानी 15 किलोमिटर छ। अब हामी यता तलतिर लाग्छौँ। सिधा ओह्रालो आएपछि चाहिँ हामी सुन्दर जाने भयो। फेरि लेफ्ट साइड गयो भने चाहिँ हामी साँखु निस्किन सकिन्छ यहाँबाट। अब हामी ओह्रालो झर्छौँ, ए अघि आएकै बाटो।
आजको मेरो ब्लग यहीँसम्म हुनेछ। Don't forget to everyone like, share and subscribe.